सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाम चाहिँ रामबहादुर लामा। जन्म हेटौँडाको सिग्रेनी भन्ने गाउँमा भयो। पदमपोखरी गाविस वार्ड नम्बर 5 मा लेबर काम गर्दै गएँ। जाँदाखेरि अनि सबैले राम्रै भन्थे र राम्रै गर्थ्यो, आफू काम पनि राम्रै गर्थेँ। हुँदै बस्दै जाँदाखेरि अनि ठुलो भइयो, विवाहबारी गरियो र अनि त्यसपछि बिस्तारै बिस्तारै अब खोइ के नभएको जस्तो, के नपुगेको जस्तो पछि हुँदै गएपछि अब अलिकति बाधा अवरोध सतावट यस्तो हुन थाल्यो। अब चाहिँ नि म हेटौँडाको कर्राको घरमा बस्थेँ र त्यतिखेरदेखि निकै सतावट भयो र अनि घरमा पनि बस्न नसक्ने स्थिति भयो र अनि कहाँ जाने, के गर्ने, कसो गर्ने भन्दा अब यसो जान्नेलाई देखायो, ल तिम्रो घरमा त कोही न कोहीलाई त खान्छ खान्छ, यो यस्तो खालको चाहिँ नि भूत लागेको छ, यस्तो मसान वायु भिर यस्तो चाहिँ नि पेसेको छ मान्छेले भन्न थाल्यो। एकदमै मन विचलित हुने र अनि कहाँ जाने के गर्ने भन्दाखेरि अब यो काम गरेर अलिअलि काम जानेको थिएँ, यो मिस्त्री काम, अब वाल लाउने, प्लास्टर, फर्मडन्डी यस्तै काम गर्न जानेको थिएँ। त्यसैको आधारमा चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर रहँदा बस्दा हुँदा गर्दै गएँ। पछि चाहिँ नि तपाईँको फेरि घरमा गएँ। फेरि घरमा गएर अब त्यो हाम्रै घरको अगाडिपट्टि एउटा दुर्गा मन्दिर छ, दुर्गा मन्दिर सँगसँगै एउटा गुम्बा पनि छ र त्यो गुम्बामा चाहिँ नि अब यो विश्व शान्ति पूजा अब त्यस्तो हुन थाल्यो। त्यतिखेरै मैले चाहिँ नि तपाईँको माथि गढी गुम्बाको चाहिँ नि गुरुलाई भेटेँ र अनि उहाँद्वारै चाहिँ नि फेरि मैले टाप्चो गरेँ। अब यो बौद्ध धर्म सम्बन्धीको यो टुपी काट्ने अनि त्यहाँबाट गुरुसँग मन्त्र सिकेर अब चाहिँ नि मन्त्र त अलिअलि जप्ने मन्त्र गरेर अनि त्यसपछि बिहान बेलुका यसरी पानी राख्नु, चामल राख्नु, छोपो राख्नु भन्नुभयो। त्यसै गर्दै गएँ। हुँदा हुँदा गर्दै गयो गर्दै गयो, केही सिप लागेन। घरमा पूजा पनि लगाएँ। बौद्ध गुरु ल्याएर चाहिँ नि जुन हेटौँडा पार्कमा अहिले चाहिँ नि उहाँ मरेर पनि फेरि चाहिँ नि पुनर्जीवित अहिले चाहिँ नि अवतारी रूप लिनुभयो भन्नुभएको छ। त्यत्रो चाहिँ नि पूजापाठ गरियो तर घरमा शान्ति हुन सकेन। गुरुले जप्ने मन्त्रहरू पनि सिकाउनु भएको थियो, जप्थेँ म बिहान बेलुका दिउँसो राति जप्ने सबै मन्त्रहरू दिनुभएको थियो, जप्थेँ, तर पनि हुन सकेन। नभएपछि अनि त्यहाँबाट मलाई साह्रै गाह्रो भयो। अनि त्यसपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर अनि त्यहाँबाट आफ्नो काम गर्न थालेँ। गर्दा ठिकै थियो र पनि बच्चा बच्ची भए एक दुईवटा। त्यसपछि बिरामी हुने, धेरै बिरामी हुने। तपाईँको यता झाँक्रीलाई देखायो, ए तिमीलाई त यस्तो बिगारेको छ मान्छेले भन्ने, उता गयो देखायो, ल तिम्रो त कुल बिग्रेको छ भन्ने, यस्तो भयो। अब के गर्ने, जान्ने कोही पनि छैन, आफूले पनि केही पनि जानेको नि छैन। र अनि त्यसपछि यहाँ चाहिँ नि दुई चारजना अब क्रिस्चियन दिदीबहिनी दाजुभाइहरूले भन्नुभयो, तिमी क्रिस्टमा जाऊ, तिमीलाई शान्ति मिल्छ, तिमीले पैसा पनि कमाउँछ। एउटा साग बेच्ने बहिनी थियो, त्यो बहिनीले भन्नुहुन्थ्यो, तपाईँ यत्रो ठेकदार काम गर्ने मान्छे, तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँले यो ठाउँमा जग्गा किनेर घर बनाउन सक्नुहुन्छ, सबै राम्रो हुन्छ, तपाईँ क्रिस्टमा जानुहोस् भनेर भन्नु। के कुरा गर्नुभएको बहिनी?
यस्तो यो नहुँदो कुरा। हामी जस्तो अब बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने, यस्तो मान्छेले यो ठाउँमा यो सपनाको कुरा तपाईँले कहाँबाट सुनाउनु भयो भनेर म भन्थेँ। र अनि त्यसपछि हुँदै हुँदै जाँदाखेरि केही सिप लागेन, धेरै बिरामी भयो। बिरामी अवस्थामा भएपछि म चाहिँ नि मेडिकलमा बच्चाहरूलाई औषधिको लागि दुईचोटि जान्थेँ। अब यहाँ भरोसा मेडिकल यहीँ कृष्ण मन्दिरमा छ अहिले, त्यही मेडिकल जान्थेँ। अब उहाँ क्रिस्चियन नै हुनुहुन्छ र उहाँले भन्नुभयो, तपाईँको बच्चाहरूलाई यस्तो गरेर चाहिँ नि औषधि खुवाउन थाल्नुभयो भने तपाईँको बच्चाहरूको दिमागले काम गर्न सक्दैन, नसाहरूले काम गर्दैन, एकदम खत्तम हुन्छ तपाईँको यो बच्चाहरू भनेर भन्नुभयो। अब के गर्ने त? हुँदा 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 तपाईँको धेरै गाह्रो भयो। कुनै धामी झाँक्री लामा देखायो, पूजा गरेँ। यसै ठाउँमा पनि मैले त्यो राजकुलो, यो जुन चाहिँ नि इमाडोलको राजकुलोभन्दा अलिकति भित्र बस्थेँ, देखाइयो, गर्यो, पूजा गर्यो, केही पनि भएन, केही सिप लागेन। नलागेपछि आखिरीमा मलाई चाहिँ नि उपदेश मण्डलीबाट तीर्थ राई गुरुबाले पनि लिन आउनु भएको थियो मेरो परिवारलाई। ल आउनुहोस्, तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरूको चाहिँ नि राम्रो हुन्छ, यो बिमारी यो सबै पिर बाधाहरू हटेर जान्छ भनेर भन्नुभयो। म यत्रो चाहिँ नि बिहान बेलुका चाहिँ नि यो लामा धर्म मानेर यो पूजापाठ गर्छु, पानी चढाउँछु, मलाई यसैमा त भएको छैन, झन् क्रिसमा गएर मलाई होला र भन्ने मैले भनेँ। भन्दाखेरि होइन भाइ, विश्वास गर्नुहोस्, आउनुहोस्, तपाईँको एकदम उद्धार हुन्छ भनेर भन्नुभयो। र अनि त्यसपछि गइएन अझै पनि। अनि त्यसपछि म सोच्थेँ कि सबैले क्रिस क्रिस भन्छ, अनि यो के होला त येशू क्रिस्ट भनेको भनेर म एक दिन सुतेँ। त्यस बेला म त्यो राजकुलोभित्र चार कोठा लिएर, चार कोठाको एक तलाको घर लिएर बसेको थिएँ। अनि मैले मनमा नै सोचेँ, येशू क्रिस्ट भनेको कस्तो होला भनेर। मैले बेलुका खानासाना खाइवरी अनि गएर आफू एक्लै सुतेँ उतापट्टि कोठामा। र अनि त्यहाँबाट परमेश्वरले मलाई दर्शन दिनुभयो। माथिबाट उज्यालो ज्योति, एउटा टर्च बालेको जस्तो यस्तो ज्योति ठ्याक्क लाएर म सुतेकै ठाउँमा, म बसेकै ठाउँमा, त्यहाँबाट यताउता कहीँ पनि छैन, त्यसै ठाउँमा, तर छत छ, छत पनि केही पनि थिएन त्यतिखेर, पुरै उज्यालो चाहिँ म भएको ठाउँसम्म आइपुग्यो। र अनि मैले भने, ए येशू क्रिस्ट भनेको त यस्तै हुनुहुन्छ क्यारे, यस्तै उज्यालो यो ज्योति दिने यस्तै हुनुहुन्छ क्यारे भन्ने मैले सोचेँ मेरो मनले। र अनि मैले कुरा पनि गरेँ घरमा। र अनि त्यसपछि बिस्तारै अनि हाम्रो मन बदल्यो। मन बदलेपछि अब जानै पर्छ हामी चर्च, यो बच्चाहरू यस्तो बिरामी भयो। हामी दुईजनै सल्लाह गऱ्यौँ। हामी दुईजनै सल्लाह गरेर ल जाउँ भनेर हामी जान थाल्यौँ। जानुभन्दा अगाडि हामीले के भाकल गऱ्यौँ भने, परमेश्वर पिता तपाईँ सर्वशक्तिमान हुनुहुन्छ भने, तपाईँ येशू क्रिस्ट हुनुहुन्छ भने मेरो यो पिर बाधा, मेरो बच्चा बच्ची बिरामी भएको यो सबै बिसेको होस् है परमेश्वर भनेर हामीले भाकल गऱ्यौँ। ठ्याक्क लाएर ल शनिबार आउनु त अझै 2-4 दिन बाँकी छ, तर पनि मेरो बच्चाहरू निको भयो। निको भएपछि मलाई अचम्म लाग्यो, ओहो परमेश्वर त कस्तो शक्तिशाली हुनुहुँदो रहेछ। अब लामा झाँक्री आएर यस्तो बिना बरबराएर यत्रो गरेर चाहिँ नि गर्दाखेरि नहुने, आज चाहिँ नि परमेश्वरको नाम लिएर हामीले के भाकल मात्रै गरेको थियौँ, आउँछौँ प्रभु हामी, हाम्रो चाहिँ नि पिर बाधा यो बच्चा बच्ची बिरामी भएको निको होस् भनेर भन्दा आज निको भयो, अब त जानै पर्छ है हामी भनेर हामी भन्यौँ हामी दुईजनाले। र अनि त्यसपछि हामी जान थाल्यौँ।
जाँदै जाँदै गर्दाखेरि तपाईँको ग्रहण गर्नुभयो गुरुबाले, तीर्थ राईले। ग्रहण गरिसकेपछि अनि मेरो मन यति विचलित हुन्थ्यो, यति खराब हुन्थ्यो है। त्योभन्दा अगाडि म केही गरी पनि पुग्दैन, केही गरी पनि मलाई केही शान्ति छैन। त्यस बेलामा 10-12वटा साइट चल्थ्यो, म ठेकदारी काम गर्ने मान्छे। तर साहुहरूले मलाई गाली मात्रै गर्ने, लेबर मिस्त्रीले पनि त्यस्तै गर्ने, जतिखेर पैसा देऊ पैसा देऊ अब भनेको बेलामा पैसा पनि हुँदैन, साहुले पनि उता बेलामा पुग्न सक्दैन, अब साधन थिएन, हिँडेर जाने साइकलसम्म थियो त्यतिखेर। र अनि बेलामा पुग्न नसक्दाखेरि साहुहरूले गाली गर्ने, नाना तरहको पिर बाधाहरू खपेको थिएँ। त्यो चाहिँ नि ग्रहण गरिसकेपछि त मेरो मन त कति राम्रो भयो। त्योभन्दा अगाडि त मलाई त कहाँ जाउँ के गरौँ, मरौँ मरौँ, अब चाहिँ नि म कुनै गाडीको भित्र पसेर म मर्छु, मलाई चाहिँ अब यो संसारमा बाँचेर पनि काम छैन। त्यो मात्र नभएर अब यो स्वास्नी छोरछोरी छोडेर जान्छु म है। अब यिनीहरूलाई पालेर हेरेर बस्दा मेरो चाहिँ बेहाल भयो, अब म बस्दिनँ भन्ने मेरो मनमा आउँथ्यो। त्यसपछि जब चाहिँ नि ग्रहण गरियो, ग्रहण गरिसकेपछि मेरो मन सर्लक्क लाएर फर्क्यो। त्यस्तो बाधा अवरोध, त्यति नराम्रो विचलित भएको मेरो आत्मा स्थिर भयो, एउटा चाहिँ नि जमेको तलाउको पानी जस्तो भयो। अनि त्यहाँबाट म अचम्म लाग्यो, ओहो परमेश्वर त कति शक्तिशाली हुनुहुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ भन्ने मेरो मनमनले भन्यो। म भित्रभित्र प्रार्थना गर्थेँ, परमेश्वर तपाईँले मलाई शान्ति दिनुहोस्, तपाईँ महिमाको राजा हुनुहुँदो रहेछ भनेर मैले प्रार्थना गर्दै जान्थेँ। हुँदै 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 गयो र अनि सबै कुरा राम्रो भयो। अनि त्यसपछि तपाईँको 68 साल मङ्सिरमा तपाईँको बुधबारको दिनै कति गते चाहिँ त्यस्तै 16-17 गतेतिर, बुधबार बिहिबार त्यस्तै परेको थियो। त्यो बेलामा गएर अनि त्यहाँबाट म यो तिनकुने चर्चमा, यो कोटेश्वर तिनकुनेमा गएर बत्तिसमा लियो। गुरुबाले हामी दुईजनालाई लिएर जानुभएको थियो, अर्को एउटा बहिनी हुनुहुन्थ्यो र अनि म हामी दुईजना गएर त्यहाँ बत्तिसमा लियौँ। बत्तिसमा लिएपछि त झन् राम्रो भयो। अनि त्यसपछि सर्र लाएर चाहिँ नि परमेश्वरले मार्गहरू देखाउनु भयो। र अनि त्यहाँबाट त्योभन्दा अगाडि न केही देखिएको, न केही भएको, न केही गरेको, तर त्यतिखेर चाहिँ परमेश्वरले मलाई आकाश मण्डल खोलेर देखाउनु भयो। पुरै माथि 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 लानुभयो, पुरै माथि लगेर चाहिँ नि मलाई संसार आकाशमा देखाउनु भयो। अनि देखाएपछि अनि त्यसपछि चाहिँ नि तपाईँको मलाई वस्त्र पहिराइदिनु भयो, सेतो वस्त्र पहिराइदिनु भयो परमेश्वरले। र अनि त्यसपछि एउटा कन्या आयो मेरो अगाडि। त्यो कन्याले पनि दण्डवत गर्यो मलाई। दण्डवत गर्दाखेरि मैले थापेँ, तर उसलाई गरिनँ दण्डवत चाहिँ। त्यो एउटा सानो कन्या केटीले राति सुतेको समयमा म एकदम गाह्रो अवस्थामा थिएँ र अनि त्यसपछि म एउटा अलिकति माथि उकालो उकालो बाटो जाँदै थिएँ। जाँदै गर्दाखेरि अनि त्यहाँबाट मलाई चाहिँ त्यो हवाई जहाज लिन आयो। लिन आउँदाखेरि अनि त्यति नै खेरि त्यसको चाहिँ तपाईँको त्यो पङ्खाहरू सबै चाहिँ टुक्रा टुक्रा भएर गयो। त्यसको पाट पूर्जा त्यो नाम निशानै रहेन। त्यस्तो वायु वेगले चाहिँ नि तपाईँको हावामा त्यो उडेर एउटा जङ्गलभित्र कहाँ कहाँ त्यसको पाट पूर्जाहरू सबै गयो। र अनि त्यसपछि म उका माथि डाँडामा पुगेँ है। त्यसरी परमेश्वरले बचाउनु भयो एकचोटि। र अनि अर्को पटक चाहिँ म हिँड्दै थिएँ, हिँड्दै थिएँ, अन्धकारमा अँध्यारोमा हिँड्दै गर्दाखेरि मेरो अघि पछि यताउता दायाँ बायाँ देवी देवताको मन्दिरहरू रहेछ। र अनि कतिले भन्दो रहेछन्, ए यहाँ पूजा गर, यहाँ पूजा गर, यहाँ तिमी ढोग भनेर भन्दो रहेछ। अनि म कहाँ क्रिस्चियन मान्छे, म कसरी ढोग्न सक्छु, म ढोग्दिनँ भनेर म जाँदै थिएँ, जाँदै थिएँ। मलाई यो पश्चिमतिरबाट चाहिँ एउटा एकदमै ठुलो उज्यालो, आगोको जस्तो ज्योति, यस्तो उज्यालो पुरा आयो कि। अनि त्यसपछि म सबैतिर देख्न सक्ने भएँ। र अनि म अचम्म लाग्यो, म बिम्जेँ अनि परमेश्वरलाई धन्यवाद दिएँ। परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, हामी जस्तो मानिसमाथि तपाईँले कृपा गरेर हामीलाई बचाउनुहुन्छ हे परमेश्वर पिता भनेर चाहिँ मैले उठेर परमेश्वरलाई धन्यवाद चढाएँ। र अनि त्यसपछि जुन बेला मैले बत्तिसमा लिएको बेलामा जुन गुरुले मलाई टाप्चो गरेको थियो, त्यस गुरुले चाहिँ अनि तँ कहाँ गइस् रामबहादुर, तँ कहाँ गइस् भनेर मलाई उहाँले बोलाउनु भयो। र अनि फेरि मैले गुरुलाई सोधेँ, तपाईँ कहाँ हुनुहुन्छ गुरु भनेर भन्दाखेरि गुरु बोल्नु भएन। अनि गुरु बोल्नु भएन, तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि बोल्नु भएन। नबोलिसकेपछि मैले लाग्यो कि ठिक ठाउँमा उहाँ पनि हुनुहुन्न रहेछ भन्ने मलाई पनि लाग्यो। लामा गुरु हुनुहुन्छ उहाँ है, मलाई जुन चाहिँ नि टाप्चो गर्ने गुरु भनेपछि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरभन्दा माथि यस संसारको कुनै चिज रहेनछ। त्योभन्दा अगाडि मैले धेरै चाहिँ नि तीर्थ व्रत पनि गर्थेँ, पूर्णेको व्रत बस्थेँ, अब एकादशीको व्रत बस्थेँ, र अनि तपाईँको यो सन्तोषी माता शुक्रबारको बस्थेँ, पूजापाठ म निकै गर्थेँ। अब पशुपति जान्थेँ, गौरीघाट यो के गएर उता चाहिँ नि गुजेश्वरी पूजा गर्थेँ, हरेक ठाउँ जान्थेँ। तर जहाँ गए पनि मैले सुख र शान्ति आनन्द मैले अनुभव गर्न सकिनँ। र आज परमेश्वरमा आएर नै मैले आनन्द पाएको छु। मेरो मन यति स्थिर रहन्छ, आनन्द छ। तर आज मेरो हरेक समस्या, हरेक दुःख परेर आउँछ। परमेश्वरप्रति नै म प्रार्थना गर्दछु, परमेश्वर मलाई यस्तो भइराखेको छ, मेरो चाहिँ नि दुःख तपाईँले उठाउनुहोस्। परमेश्वर तपाईँ बिना मेरो त यस संसारमा कोही छैन। कति देवी देवताको त मैले गरेर आएकै हुँ, तर पनि आज जीवित परमेश्वर येशू ख्रीष्ट जस्तो यस संसारमा कोही रहेनछ भनेर मैले जाने, मैले पाएँ। र अनि साथसाथै आज हामीले जीवन परिवर्तन मण्डली खडा गरेका छौँ। यहाँ हामी तिनजना भएर यहाँ देवमान भाइ पनि आउँदै हुनुहुन्छ अहिले यहाँ हुन्जेल। र अनि राम्रो तरिकाले चल्दैछ। त्यस मण्डलीमा पनि परमेश्वरको दर्शन भयो। जुन बेला हामीले सुरु गर्नु थियो, सुरु गर्नुभन्दा 2-4 दिन अगाडि नै परमेश्वरले दर्शन दिनुभयो कि सर्र लाएर हामी प्रार्थना गर्दै थियौँ परमेश्वरलाई। त्यस्तै 10-15 जना, 8-10 जना हामी पहिला पहिला सुरुमा धेरैजना त थिएनौँ, त्यतिजना हामी चाहिँ नि प्रार्थना गरिरहँदाखेरि यस्तो शीतल हावा सरर लाएर चाहिँ नि आयो। र अनि त्यहाँबाट हामीलाई आनन्द भयो हामीलाई। त्यसरी चाहिँ नि परमेश्वरले दर्शन दिनुभएर आज चाहिँ जीवन परिवर्तन प्रेरित मण्डली हामीले खडा गरेका छौँ।
त्यसको साथसाथै त्यसमा आत्माहरू पनि परमेश्वरले थपिदिनु भएको छ र अहिले हामीलाई शान्ति छ, राम्रोसँग चलिराखेको छ, सबै कुरा राम्रो भएको छ। र देश विदेशमा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली या चाहिँ नि विदेशी जो जे भए पनि संसारमा सृष्टिकर्ताले नै चलाउनु हुने संसार हो। संसारमा आएर चाहिँ नि येशू ख्रीष्टलाई नपाएको जीवन चाहिँ एकदमै अधुरो, एकदमै अधुरो। म सोच्दथेँ, म सोच्छु अहिले पनि, आज संसारमा मानिसले पाउन सकेको छैन, जान्न सकेको छैन, चिन्न सकेको छैन। परमेश्वर पिता सर्वशक्तिमान येशू ख्रीष्ट भनेर चिन्न सकेको छैन। आज संसारले चिनुन्, संसारले पाउन्, सबैको उद्धार र मुक्ति भएको होस्, सबैले पाएर सबैलाई आनन्द खुसीमा रम्न सकेको होस्। सबैजना मैले जस्तै आनन्द खुसी रमाहटमा रमेर आशिषित भएर सबैको जीवनयापन भएको होस्। अनि बिस्तारै बिस्तारै परमेश्वरको आशिष भयो। आशिष भएपछि अब योभन्दा उतापट्टि मैले पहिला 3 आना जग्गा किनेँ। जग्गा किन्दाखेरि मसँग पैसा अलिकति पुगेन, 4-5 लाख रुपियाँ पुगेन। नपुग्दाखेरि निकै तनाव, निकै गाह्रो भयो। तर पनि परमेश्वरमा प्रार्थना गर्दै गर्दै हिँडेँ। मैले डिपिसी उठाइसकेको थिएँ। डिपिसी उठाइसकेपछि मान्छेहरू आए हेर्नलाई, ल डिपिसी उठाइसकेको छ, पहिल्यैको चाहिँ नि जग्गाको भाउमै पाइयो भनेदेखि हामी लिन्छौँ, यो डिपिसीको पैसा त हामी तिर्दैनौँ भन्ने आए। त्यस्ता पनि। र हुँदै गर्दै जाँदाखेरि परमेश्वरले पार लाउनु भयो। र अहिले अनि मैले मेरो आफ्नै जेठान यहाँ चाहिँ नि सिउचाटारमा हुनुहुन्छ बलराम लामा, मेरो जेठान पनि क्रिस्चियन हुनुहुन्छ। र अनि जेठानसँग गएर बिन्ती गरेँ, दाइ मलाई त यस्तो गाह्रो पर्यो, अब के गरौँ भन्दाखेरि दाइले मलाई ऋण मिलाइदिनु भयो 4 लाख रुपियाँ। अनि त्यसपछि हामीले हेटौँडाको घडेरी लगेर राख्यौँ दाइलाई। अब त्यो दाइसँग नि भएर होइन, दाइले चाहिँ नि अरूसँग चाहिँ नि मिलाएर दिनुभयो। त्यो घडेरी बन्धकी राखेर अनि हामीले 4 लाख चलायौँ र ल्याएर यहाँ पेमेन्ट गऱ्यौँ। पेमेन्ट गरेर मेरो पुरा भयो। अनि त्यसपछि सरसर घर उठाएर मैले 2 तला बसेँ। बसेर अनि फेरि 72 भूकम्प आयो। 72 भूकम्प आइसकेपछि इन्डियाले फेरि नाकाबन्दी गर्यो अनि निकै तनाव भयो नेपालमा। फर्मा थियो मेरो 3 सेट, अनि 3 सेट फर्मामा एक सेट चाहिँ त्यतिखेर हामीले ग्यास नपाएर एक सेट त दाउरा बालेरै सिध्यायौँ, खाना बनाउने खाने गरेर सिध्यायौँ। र त्यसपछि पछि हुँदै बस्दै गएँ। अनि अलिकति किस्ता थियो, किस्ता तिर्न गाह्रो भयो र अनि त्यो पनि बेच्यौँ हामीले 59 लाखमा बेचेँ। बेचेर अनि यही घडेरीमा हामीले चाहिँ नि पैसा हालेर 7.5 को भाउमा हालेर चाहिँ नि किन्यौँ। किनेर अनि त्यसपछि हामी यति गरेर घर बनाएर बस्नु सक्ला भन्ने लागेको पनि थिएन त्यतिखेर पनि। तर पनि हुँदै जाँदाखेरि आज परमेश्वरले यो 3 तलाको घरसम्म बनाउन सक्ने भएको छ। केही ऋण त छ, तर पनि परमेश्वरले खुट्टा चिप्लिने दिनुभएको छैन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। परमेश्वरको प्रेम मैले पाएँ, संसारका सबै जातिले पाउन्, मेरा दाजुभाइहरूले पनि राम्रोसँग पाउन सकेको छैन। मेरो एउटा बुहारी, भतिज बुहारी जाँदैछ, उसको पनि राम्रो होस्, उन्नति प्रगति होस्, परमेश्वरमा लीन भएर उसको पनि जीवनयापन भएको होस् र संसारभरि मानिसहरूले चिन्न सकेको छैन आज येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर। मलाई चाखेर हेर, तिमीले मेरो स्वाद थाहा पाउनेछौ भनेर परमेश्वरको वचनले भन्नुभएको जस्तै आज मैले पाएँ, मैले चाखेँ। परमेश्वरको वचन अनुसार मेरो जीवनमा काम भएको छ। आज मेरो जीवनमा शान्ति छ। सबै कुरा परमेश्वरले दिनुभएको छ। सबै कुरा राम्रो भएर आजको दिनसम्म जीवनयापन गर्दैछु। संसारमा हेरेर बस्नुभएको सबैजना दाजुभाइ दिदीबहिनी, इष्टमित्र, मेरो आफ्नो आफन्त कति पछि परिराखेको छ। हामीले कति भन्छौँ तर पनि उहाँहरूले जान्न सक्नु भएको छैन, चिन्न सक्नु भएको छैन। ए यो पनि हुन्छ र भनेर उहाँहरूले भन्नुभएको छ। तर आज मैले यस च्यानलद्वारा चाहिँ नि जीवन गवाई दिएको छु। यसै मार्फत भए पनि संसारका सारा मानिस जातिले जान्न सकेको होस्, चिन्न सकेको होस् र प्रभुलाई पाउन सकेको होस्, आनन्द खुसीमा रम्न सकेको होस् भन्दै फेरि पनि सबैजना हेरेर बस्नुभएको सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।